छोरो उठेर आइपुग्यो।
ल गणेश मन्दिर आइपुग्यो। ए ल गजब रहेछ।
ए अँ।
ल जा भित्र।
ओम गणेशाय नमः। हामी सबैको रक्षा गर्नु।
चेन्जहरू चढाइछ आउनु त।
ओम गणेशाय नमः।
ओम गणेशाय नमः।
यसो चेन्ज निकाल्नु न, चढाइदिनु, दुइटा चढाइदिनु कि।
चेन्ज त छ कि छैन?
मसँग होला रहेछ कि।
कुन चाहिँ पालाको दसैँको यो? यहीँबाट दसैँ कि त्यहाँ जानुहुन्छ?
पाइन्छ है।
खुद्रा छ। उहाँको थोरै चढाउनु हुन्न अरे, खुद्रा चढाउनु हुन्न अरे कि।
किन?
अलि धेरै धेरै चढाउनु पर्छ अरे।
ए।
ओम गणेशाय नमः।
ओम गणेशाय नमः। ल
अर्को भजन टोली आइपुग्यो।
ओम गणेशाय नमः।
ल है, भजन टोलीलाई स्वागत छ है।
धन्यवाद धन्यवाद।
यो पो कायदा छ नि, दुईजना हिँडेछ पुरा उसले हाल्छ कि छ।
पूजा गरौँ ल।
भजन टोलीलाई अगाडि लगाएपछि बल्ल मजा आउँछ।
उनलाई छोड्न भएन अब।
त्यहाँनिर ए बद्री सर, त्यहाँनिर ढाड दिनेमा ठिक हुन्छ, ढाडमा यसो दल्यो भने यहाँ माथि।
के भन्छ?
ढाड दिनेमा ठिक हुन्छ अरे क्या।
ए ढाड दल्नु पर्छ र त्यहाँ।
हो, भेट्दै भेट्दैन होला।
ल ढाड देखेको सन्चो होस् है।
ढाड दल्ने ढुङ्गामा ढाड अलि पर त्यहाँनिर गएर।
किन बाबा?
कुप्रै पर्नु पर्ने रहेछ।
कहाँ हो बाबा?
जुरुक्कै उठ्ला फेरि।
ढाड दुखिसक्यो।
उठाइदियो नि हो कि?
यहाँ हो यो।
ओए जय शम्भु कैलाशको।
त्यो झोला समाइदिउ। मुवालाई ल्याउनु पर्ला नि त आमालाई, तर आमा पक्रै हुनुहुन्छ।
आयो मम्मी।
फुल पूजा गर्दै हुनुहुन्छ।
मिलाएर राखेँ।
एकजना आयो भने नि एउटा त्यही बोकेर आउँदाखेरि ए पुरा टिममा हिँडेको यत्तिकै पार्ने रहेछ।
तर हामी कसरी आयौँ हेर्नु न यस्तो चट्टान है।
सिस्नु हेर्नु
सिस्नो बुढो भइसक्यो। ल त यसले त एकछिन
कस्तो खिच्ने मान्छेको झन् फोटो आउँदैन त।
त्यही भएर तिमीलाई दिएको त।
हामी यसरी टर्न लिनु पर्दै
ए तपाईँहरू आइसक्नु भयो यहाँ? कति चाँडो हो त। ए हामी त्यहाँ भुल्दै भुल्दै आयो नि त हामी।
पुलको बाटो आउनु के अरे माथिको बाटो
भजन टोलीलाई लिएर अगाडि लाउनु पर्ने।
अगाडि दर्शन गर्दै हुन्छ।
ओ हो
उहाँहरू पुरा विधि विधानले सर्टकटमै गर्दै आउँदै।
ए यहाँ भजन टोली त जय शम्भु।
ए को हुन् तनी मनकामना, को हुन् पशुपति, को हुन् तनी मनकामना, को हुन् पशुपति, मनका हरि किन जागेनन्, भइसक्यो यो गति।
भजन टोली खोजेर आउनु होइन।
नाच्नु न, तँलाई नाच्नु आउँछ, मलाई त आउँदैन।
एक त नाच्नु नपाउने
मम बाबा आएनन्। त्यसको सङ पनि मजाको छ।
बाबु जन्मेपछि मर्नु पर्ने, यही छ हाम्रो संस्कार, जन्मेपछि मर्नु पर्ने, यही छ हाम्रो
तेरो आनेका खिच्दै खिच्दैछु म।
पाउँदैन
संसार, चल्नु पर्छ हेर बाबु परम्परा अनुसार विश्वासैमा
बस।
ए अँ नाच्न आउनुहुन्छ मजाले।
ए जन्मेपछि मर्नु पर्ने, इच्छा स्वर्ग जाने, जन्मेपछि मर्नु पर्ने, इच्छा स्वर्ग जाने, असली हो त गुरु बाटो, मरेपछि स्वर्ग लाने।
भएको ठाउँमा गरेर फेरि
ल ओइ ल अब
ए अझै माथि यहाँ
आइज अलिकति क्यामेरा 10 रुपियाँ होला नि त्यो राखेको पैसा लिएछ, 10-20 रुपियाँ छ
5 रुपियाँ।
यहाँ छ, 10 रुपियाँ लिनु। यहाँ 100 रुपियाँ छ, चढाइदिन्छु।
हे बाबु हरिको नाम जप्दै गरे आउँछ एक दिन पालो, हरिको नाम जप्दै गरे आउँछ एक दिन पालो, गर्न हुन्न ईश्वर प्रति कसैले मन कालो।
फोटो नगर्नु नखिच्नु न, हुँदैन क्या, भनेपछि मान्नु न।
हो ल
त्यो बत्ती बलिरहेको छ क्या, नगर्छु न भयो, अफ गर्छु।
उतापट्टि तलबाट
छोकिसक्यो।
केरा चलाउनु हुँदैन रे क्या, त्यो फोटो खिच्नलाई। फोटो खिच्न चाहिँ हुँदैन होला।
कहिले पन्छी कहिले जीव जन्तु कहिले मानिस हुने, कहिले पन्छी कहिले जीव जन्तु कहिले मानिस हुने, जन्म मृत्यु सुख दुःख 84 जोनी।
भगवानको कृपाले सदा रक्षा होस्। तपाईँहरूले ल्याएका सरसामानहरू के नामले आज पूजा गर्ने नैवेद्य भेटी फलफुल धुप अक्षता यहाँ धुपबत्ती यता ल्याएर बालिदिनु भयो हुन्छ। धेरै भए यहाँबाट ल्याएर बाल्ने, थोरै भए यहाँ बाल्ने हुन्छ।
हे न त सके बाटो खन्न न त सत्ता लाउन, न त सके बाटो खन्न न त सत्ता लाउन, गरिबीको कारणले सकिन ईश्वर पाउन, मनले जपिन हुने।
यो भाँडो लिनु
हे बाबु मनले जप ईश्वरले भन्दैनन् यो गर, मनले जप ईश्वरले भन्दैनन् यो गर, हरि हरि वाक्य जप्दैमा के ऋण लाउने छ र, हरि हरि वाक्य।
केही पनि छैन।
धुपबत्ती त्यहाँ प्लास्टिक होला है,
हे
घरमा छर्नु कि पानी
बाबु, अहिले हामीले जे कमायौँ त्यही हो माता लानी, अहिले हामीले जे कमायौँ त्यही हो
यहीँ बाल्दा हुन्छ नि बाबु।
ती बेला हुन्छ।
माता लानी, त्यही कमाइ उड्यो बाबु
उयो बाल्नु त्यो प्लास्टिक हाल्नु नि।
ल असो
म धुपबत्ती बाल्छु क्या।
गएली खाने।
के आयो फेरि यो?
यो मैले जल त्यहाँको उठाएको झरिदिनु सकिदिनु पर्छ कि यो खरानी
ल
असो खरानी बोक्नु ताना थियो राम्रो खरानी बोक्यो। ए आऊ तिमीहरू आउन, बत्ती बाल्नु आऊ। त्यो राखेर लिएर आऊ अनि बत्ती बाल्नु ल।
पूजा गर्नुभयो
पाउलो ढाँड पूजा गरेर
धुपबत्ती
धुपबत्ती यहाँ नबाल्नु हुँदैन, यहाँ बाल्नु
तल पनि चाहिन्छ है।
अनि धुपबत्ती बाल्ने, यहाँको धुपबत्ती बाल्ने पनि मन्दिरले एउटा मन्दिर बनाएर धुपबत्ती बाल्नको लागि यहीँ मन्दिर बनाएर राखेको छ।
हो नि, अब यहाँबाट
यहाँको सबै पूजा पूर्ने हरेक ठाउँ चाहिँ धुप हो, त्यही भएर यहाँ बाल्न नपाइने के
मैले उता पनि लाइन यता पनि लाइन
तलै जाउँ न त हामी।
अब भगवान्लाई सम्झेर लिएर गएर त्यहाँ तल
पुरा
हो,
लाइनै त्योमा लगेर बालिदिनु हो भने झन्
यहाँ सम्झेर तल लगेर राख्दा भइहाल्यो नि।
सामान बनाउनु
ए माओवादी नेता पठाउनु पनि आएको
ल ल ल ल, यहाँ बत्ती बाल्नु।
ल छोएँ ल।
त्यताबाट होइन,
हरि
आज सबै छुट्छ आजदेखि।
मेरै जस्तै ज्ञानी भए सबका छोरा छोरी, मेरै जस्तै ज्ञानी भए सबका छोरा छोरी, यसै गरी जप्न लाउनु पर्दछ अब हरि।
ला तिरङ्गा ल ल।
ए 18 मिनट भनेपछि राम्रो गजब भयो। त्यही तलै पुग्ने होला नि त्यहाँ अहिलेकै ठाउँमा।
कमाइदिनु प्यार कमाइदिनु।
ड्याडी
ओम नमः शिवाय नमः शिवाय नमः शिवाय। मम्मी
नमो नमो भगवते वासुदेवाय।
हरि।
अघि तल केमा राखेँ? बोतल बनाएर के हुन्छ?
बत्ती चाहिँ यहाँ बाल्ने,
यहाँ बाल्ने। यहाँ बाहिर धुल्याएको छ नि मैले, हेर्नुहोस् बाल्नु न।
माथि पूजा गर्नु नि
यहाँ यसरी अब
बनाएर सामान।
लाइन होइन, जाँदा हुन्छ।
कतिजना आएर कसरी अर्डर छ?
हुन्छ हुन्छ जानु।
हुनै पर्छ प्रभुलाई पाउन अन्तरात्मा ज्ञान आत्माले जप हरिलाई, यो जीवनभरिलाई आत्माले जप हरिलाई,
बस आएछ त यहाँसम्म।
यो जीवनभरिलाई आत्माले जप हरिलाई, यो जीवनभरिलाई आत्माले जप हरिलाई, यो जीवनभरिलाई आत्माले जप हरिलाई, यो
भयो
मेरो खोइ अछुता मैले कुटेको।
छ, उसमा राखेँ।
जीवनभरिलाई आत्माले जप हरिलाई, यो जीवनभरिलाई आत्माले जप हरिलाई,
फेसबुकमा देखेँ थिएँ।
हो, यो उसको नामबाट फेसबुकै छैन। ल है ल है ल है।
नाच्नु एकचोटि आउनु, जसो आयो नाच्दिनँ, घुम्दिनँ, कसले नाच्नु कहाँ आउँछ?
मलाई त आउँदैन नाच्नु।
ल ल नाच्दै नाच्दै नाच्यो
मलाई आउँदैन,
रोग दशा गरेर सब नष्ट हुन्छ, नाच्नु बाबु नाच्नु,
नाच्यो नाच्यो नाच्यो। ल ल, मैले त अहिले थपडी बजाइसकेँ भाउजू।
मलाई नाच्न आउँदैन।
त्यसै घुम्दिनँ न जस्तो आउँदैन।
ल
यस्तो मन्दिरमा लग्दैन।
ल जाउँ जाउँ। ए शम्भु,
हुजुर नमाज गर्नु छ नि।
म यहाँ सजिलो बाटो हुन्छ, गाह्रो हुन्छ होला जाने, गाह्रो हुन्छ होला, सजिलो बाटो हुन्छ।
तर त्यस्तो रहेनछ। यो सिँढी बनाएकोले सजिलो भयो क्या, नभए त गाह्रो, नभए त गाह्रो त गाह्रो हो नि ठाउँ त।
तर एउटा अचम्म त अचम्मै हो है, यस्तो ठाउँमा आएर है मन्दिर अब यहाँ आएर पूजा गर्ने जसले चलन चलायो,
त्यही त। अनि फेरि यस्तो यस्तो खोपेर
त्यही त जसले चलन चलायो यो ठाउँमा कसरी आइपुग्यो भने त हिँडेर।
अझै ढाड घिसारी घिसारी रे।
होइन, तर
खान्छ होला नि।
भोकै हरायो यार यहाँ, भोकै हरायो भने ऐ भोक लाग्यो त कस्तो
राम्रो ठाउँ रहेछ, राम्रो ठाउँ ल्याएर
गजब रहेछ क्या ठाउँ चाहिँ। त्यहाँबाट हामी यसो गएर हामी उताबाट गयौँ होइन, अब यो यताबाट आउने हो।
पूजा गर्ने मान्छे होइन।
वास्तवमा अद्भुत चाहिँ अद्भुतै हो कि, सबै चट्टानै चट्टान त हो नि।
हो यस्तो पहाड
यो इन्डियामा हुने हो नि कति हाम्रो यहाँ हुने छैन।
त्यही त, यहाँ पुरा विकास हुन्छ यो वरिपरि, त्यसैले
त्यही त। अघिसम्म भोक लागेको थियो, अब भोकै हरायो। ल हामी त्यहाँबाट गरेर उताबाट गयौँ, अब यताबाट झर्छौँ। ठ्याक्कै पानको पात जस्तै भएर रहेछ बाटो।
आनन्दै भएर म त्यो मन्दिर होला न, मन्दिर माथि पर्छ होइन।
मैले पनि माथि होला भन्ने ठाने त नि मन्दिर।
के
होइन, फोटो खिच्न नदिने भन्ने चाहिँ त्यो मिलेन क्या यिनीहरूले। अहिले त प्रचार गर्ने हो नि यो यस्तो गरेर
त्यो ढुङ्गा त काटेर त्यसो बनायो होला कि या त्यो त्यस्तै हो यार अझ होइन?
त्यो त्यस्तै हो कि, कसले काट्ने भने त्यो उसमा गएर।
त्यहाँ कसरी काट्नुहुन्छ है ढुङ्गा?
ढुङ्गा किन भगवान्को सेपमा थियो?
अन्त देखेनौ? ल यो भिडियो हेरेर भगवान्को सेपमा थियो भनेर सोधेँ।
के रे के रे के रे
ढुङ्गा भगवान्को सेपमा।
लिङ्ग भन्दा त्यस्तै त हो नि।
महादेवका अनेक रूप भने त्यही।
दुईवटा पहाड घुमाएँ नि त मैले, अब एउटा देवी घुमाएँ, एउटा देवा घुमाएँ।
यो नाङ्गो खुट्टा नहिँड्ने मान्छेलाई चाहिँ यो उसमा हिँड्दा चाहिँ
अँ जसले पाप गरेको त्यसलाई खुट्टा दुख्छ है, जसले पाप गर्छ त्यसलाई खुट्टा दुख्छ।
घर बनायो क्या काम पऱ्यो
ओहो त बना बना तैँले म भन्नु पाइहाल्छु।
कहाँ के गरेँ के
घर बनाउन गाह्रो रहेछ कि
त्यति सजिलो छ र। म एक दिन उसले हाम्रो पनि घर बनाउन भनेको, ल ठिक छ, एक पुन्यु बालुवा एक ढाडु गिटी राखेर बनाउनु, भरे गएर बनाउने भनेको।
सिमेन्टी कस्तो कस्तो चटानी चटा पनि साह्रो खाले चटाउँछ है,
भुइँचालोले केही नभएको है अस्तिको,
साह्रो खालको चटानी नि।
नभए त खस्नु पर्ने नि त।
यो ढुङ्गा त खसिहाल्यो नि ढुङ्गा होइन।
हो यो त पक्कै आउँछ त।
भगवान्को यत्रो उस के
के छ अरे?
शक्ति
हेर यहाँ यत्रो धतुरो छ, त्यहाँ भगवान्लाई चढाउनु
के अरे
धतुरो
धतुरो खोइ
उ त्यो भाङ हो कि धतुरै हो।
धतुरो शिवजीको वरिपरि अब भाङ धतुरो झन् गाँजाको बोट चाहिँ भेटिएन।
जसले होला जसले होला। ल ल जाउँ जाउँ
बसेको अवस्था, पानी ल्याउनु पाएको खानु पाएको अवस्था हुन्छ, पानी ल्याउनु पाइनँ।
मान्छे आउने जाम जाम जाने।
मान्छे कति आउँदो रहेछ, आउनु पर्ने है, कसले आउँदो रहेछ?
यो त
सोमबार बन्द हुन्छ होला क्या।
दसैँको दिन त मजाले बसेर मासु भात नखाएर के मन्दिर आएर भन्दैछ मान्छेले।
मैले त तैँले भनेपछि मैले हिजो हेरेको थिएँ क्या, यो बाह्रै मास यस्तै हो अरे, तर मेन पूजा यो मेला लाग्ने चाहिँ मङ्सिरमा।
ए तैँले गुगलमा हेरेको?
खोज्नु त पऱ्यो, अब नाम मात्रै थाहा छ दुप्तेश्वर भन्ने, अरू केही पनि थाहा थिएन।
ऊ त गएर पनि आएर पनि कतिचोटि गइसक्यो,
ए हो त,
यहाँनिर आगी
घुमेर आएको।
यसो घुसेको घुमिहाल्यो नि।
त्यो उसमा पनि के अरे कालिन्चोक जाँदा पनि होइन बदी यस्तै एउटा फुच्चो दुईचोटि ओहोरदोहोर गरिसक्यो अरे, अर्काको त्यो बोको लिएर गएको उसले डोराउँदै।
हामीलाई मात्रै हिँडेर है चलाउनु आएको भाकल चलाएको कि बाबु मम्मी रहेछ
कहाँ राखिसकेको विभूति?
यहीँ राख्दैछ है,
हो फुलपाती
त्यही छ।
राखेको चाहिँ
कता भाँडो भइहाल्थ्यो, जल ल्याएको थिएँ, जल पनि लगाएर पठाएको साथीले।
भयो कि मम्मी?
त्यहाँबाट टाउको जल खानुलाई के हो त? मैले ल्याएँ अनि त्यहाँ त हुन्छ क्या। अहिले ओर्लिनु न, सम्झिनु न।
आउनेहरू त नजिक नजिकै गाउँघरकै आएको पनि होला।
यहाँ पनि कस्तो साँचो बनाएको
शिवजीको बनाएको
बनाएको हो।
जे भने यति भने नि बनाउनु त बनायो नि त।
होइन भने पनि भगवान् नि कस्तो त्यो चट्टानमा निस्किएर के हुन्छ नि, यस्तो गरेर निस्किए जस्तो के गरिसक्नु भयो दाइले।
हामी अघि यतिबाट आएको हो,
यता
अनि उताको बाटो चाहिँ
हामी त्यहीबाट गयो भने त अनि फेरि।
ए यहाँ फोटो खिचौँ न अब एउटा सेल्फी। यहाँ।
ढुङ्गामा धान घोटेर दिएको हुरी बेला डोरो के
ल भगवान्, म त बस।